गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बीचमा घुम्ती र मोडमा कुन यात्री चढ्छ, को यात्री ओर्लन्छ, मलाई फर्केर हेर्न भन्नुहोला। अहिले हामी फर्केर हेर्न सक्दैनौँ। चढ्नेहरूलाई स्वागत छ, झर्नेहरूलाई धन्यवाद छ, तर गाडी त अगाडि बढ्छ साथी हो, यो गाडी त अगाडि बढ्छ।
जिम्मेवारी लिएर काम गर्नेहरूप्रति देखेर नेपाली जनताले देखाएको विश्वासमाथिको एक किसिमको धोका चाहिँ पक्कै हो। हैन, भोलि पार्टी कार्यालयमा भेट्ने शर्तसहित छुटेका साथीले एकछिनपछि ट्विट गरेर एकछिनपछि न्युज ब्रेक गरेर पार्टीलाई मैले राजीनामा पठाएँ भनेर भन्दै गर्दाखेरि मैले खासै यसमा टिप्पणी गरिनँ।
यदि कोही साथीहरू अझ पनि 1-2 महिनापछि चुनाव अघि कोही साथीहरू चाहिँ यसरी जान तयारी हुनुहुन्छ भने प्लिज तपाईँहरू खुरुक्क हात उठाएर तपाईँहरू गेटबाट चाहिँ गइदिइहाल्नु होला। त्यसमा चाहिँ हामी धेरै पछेलेर अब यो बसेर हाम्रो पार्टीमा फलानु नि छौँ भनेर हामी कहिलेकाहीँ कदापि झुकेर यसो कोही व्यक्तिहरूको गर्व गर्दै गर्दा भोलि हामीलाई नै अलिकति असजिलो महसुस हुनसक्छ।
ल यहाँ सन्तोष परियारज्यूलाई केही भन्न मन लाग्यो। म हिजो दिनभरि हेरेँ, सबैजनाले दिनुभयो दनक, कसैले राम्रै भन्नुभयो कसैले नराम्रो भन्नुभयो, म पनि चुप लागेर बसिरहेको थिएँ। अनि अचानक पछि एउटा पार्टीसँग सहकार्य गरेको देखेपछि मलाई पनि भिडियो नबनाइ बस्न मन लागेन। अनि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको अखाडा हो, राजनीति सिक्ने स्कुल हो। तपाईँलाई हिजो कसले चिन्थ्यो सन्तोष परियार भनेर? राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि संसद खानुभयो, हरेक जिम्मेवारी पद दिएर तपाईँलाई सबैजनाले चिनाइदियो। अनि आउने राजनीति सिक्ने, त्यस पछाडि सट्टै माया मारेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लात हान्ने अनि गइहाल्ने, यो अखाडा हो तपाईँहरूको। तपाईँहरूको दिमाग अलिकति पनि छैन कि क्या हो? दिमाग छ भने अलिकति युज गर्नुहोस्, होइन भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरूको राजनीति सिक्ने ठाउँ होइन र तिमीहरूको नाम कमाउने ठाउँ होइन। नाम कमाइसकेपछि अर्को ठाउँ जाने। धेरैजनाले गाली गर्दै हुनुहुन्थ्यो, अनि म पनि नबनाऊ होला कि आफ्नै पार्टीभित्र केही समस्या होला भनेर यस्तो सोचिरहेको थिएँ कि उहाँले राजनीति छोडेको एक घन्टामा त अर्को पार्टीसँग गएर सहकार्य गर्नुभएछ, त्यो पनि सुदन किराँतीज्यूसँग। उहाँ पनि खङ्खार माओवादीको मान्छे हो, हाम्रो भोजपुर जिल्लाको एक नम्बर टप्परे मान्छे हो सुदन किराँती पनि। यो टप्परे मान्छेहरू यस्ता हुन्छन्। अब यिनीले पनि हिजो के भन्दै भाषण गर्दाखेरि अब रक्तचन्दनको व्यापार, राति राति दिउँसो दिउँसो हँस्यो हतौडा, राति राति रक्तचन्दनको व्यापार गर्ने माओवादीलाई छोडिँदैन। हिजोको दिनमा त्यही माओवादीकोबाट राजनीति गरेर मन्त्री सबै खाएर बसेको त्यो मान्छेले पनि त्यो मान्छेको कुरा पनि पत्याउन मिल्छ? त्यस्तो थाहा हुने मान्छेले हिजो अस्ति किन नलडेको? यसलाई मुद्दा हाल्नुपर्छ, मुजीलाई मुद्दा हाल्नुपर्छ यो मुला मादरचुतलाई। होइन भने यो सन्तोष परियारलाई पनि अनि राजनीति सिक्ने तिमीलाई कसले चिनेको थियो है बाबा? तिमीलाई कसले चिनेको थियो? कसले चिनेको थियो तिमीलाई? अनि चिनेको थियो र तिमीलाई कसैले पनि चिनेको थिएन नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि तिमीलाई चिनेको, अनि राजनीति सिक्ने, अनि राजनीति सिकिसकेपछि अनि अर्कोमा जाने आनन्दसँगले, होइन त? यही हो नि त कुराकानी, योभन्दा अरू त केही छैन तिमीहरूको। राजनीति सिक्नु छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा मादरचुतहरू।
यस्ताले देश विकास गर्न पर्छ अरे। सन्तोष परियारजी ताली छ तपाईँलाई पार्टी त्यागेकोमा, धेरै धेरै धन्यवाद सन्तोष परियार। आशा लिएर बसेको थिएँ मैले त, यो मान्छेले दलितहरूको लागि अब केही न केही उच्च श्रेणी बनाउला भन्ने लाग्थ्यो, पिछडिएका मान्छेहरूलाई अगाडि चाहिँ नि ल्याउला भन्ने लाग्थ्यो। मान्छेको पनि अब त्यस्तै बानी पानी रहेछ साथीहरू। अब चिन्नु होला है मान्छेहरू, एकाएक चिन्नु होला नि, भोट हाल्ने बेला आउँछ, उठ्ने होला, उठेका बेला मजाले खैँजडी बजाउनु पर्छ। धेरै धेरै बधाई शुभकामना सन्तोष परियार, बहुत राम्रो काम गर्नुभएछ, बहुत राम्रो काम, सेल्युट छ। यस्ता अवसरवादी सन्तोष परियार मान्नुपर्छ, के विश्वास गर्न नसकिने रहेछ। एउटा चाहिँ नि यस्तो एउटा पदको लागि आफ्नो पार्टी छोडेर पार्टी सभापतिलाई चाहिँ नि आपत परेको बेलामा है यसरी फत्त फत्त निस्किरहेको छ। काला गए गोरा आउँछन्, त्यसमा त केही दिक्कत छैन। अवसरवादीलाई हामीले चिनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, त्यही पार्टीलाई लत्ता लगाएर हिँडेपछि पत्याउने हामी जनता नै होला, भोट हाल्ने पनि हामी जनता नै होला। गाउँठाउँको दुई चारजनाले देला नि एनी हो, केही भएन। त्यसो हुँदाखेरि यस्तो मतलबी मान्छेहरूसँग धेरै चाँडै चाहिँ सचेत रहनुपर्छ। पार्टीमा पनि जति पनि हुन्छन् जम्मै एमाले काङ्ग्रेसलाई कुद्दै आएका हुन्, तिनै कट्ठा भएका हुन् रासोपामा पनि। अब चाहिँ मान्छेको बानी पानी बल्ल रासोपा आएपछि चिनिन्छ, कौनो गतिलो रहेछ कौनो अगतिलो रहेछ भन्ने। अगतिलो त निस्किहाल्छ आफै, पुच्छर चाहिँ नि टाङमुनि घुसाउँछ निस्किन्छ, त्यसमा फरक परेन। ल ठिक छ सन्तोष परियारजी, तपाईँलाई चाहिँ नि मुसे मन्त्रीसित बाबुराम भट्टराईहरूसँग तपाईँको चाहिँ नि राजनीतिक यात्राको शुभकामना छ। अब लड्न आउने र अम्लो उठाउने रवि दाईलाई चाहिँ होला के अरे विपक्षी पार्टी भएपछि। ल ठिक छ, एनिवे रवि दाई don't worry, हामी नेपाली जनता छौँ, हामीले साथ दिन्छौँ। इमान्दारीको रोटी खाएको मान्छेले बेइमानी गर्दैन, यी बेइमानीको रोटी खाएका रहेछन्, त्यही भएर यिनीहरूले रवि लामिछानेलाई चाहिँ नि एक्लै बनाउँछु, रवि लामिछाने निख्रिन्छ तुरिन्छ, एक्लै भए पनि लड्छ रवि लामिछाने, पिर मान्न कसैले पर्दैन, जाने गए हुन्छ निस्केर। अझ एउटा के हो कार्की भन्ने त स्टार्टर लेख्दै त्यही पार्टीभित्र बसेको छ, ऊ पनि निस्के हुन्छ। के हो कार्की भन्ने एउटा जुए रहेछ है, कार्की हो कि के हो त्यो, त्यसको थर कार्की बाजे मान्छे मैले।
बनाइदिएको होइन भने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको ब्रान्ड, रवि लामिछानेको ब्रान्ड ल्यायो। रवि लामिछानेको ब्रान्ड बनेपछि उहाँले पार्टी खोल्नुभयो। अनि त्यहाँ पार्टीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आएको होइन, त्यहाँ त रवि दाई भनेर आएको हो सबैजना। अनि रवि दाईसँग जोडिएको ती सन्तोष परियार, ती सुमना श्रेष्ठ, त्यस्ता सुमना श्रेष्ठ सन्तोष परियार त कति भिडमा हराएर बसेको होला नि त बिचरा, ठाउँ नपाएर क्या। अनि उहाँहरूले बनाएर इस्टाब्लिस हुनुभयो, त्यसपछि अन्त जागिर खान जानुभयो। त्यस्तै त हो नि, मेरो पसलमा पनि मोबाइल बनाउने मान्छेहरू आउँछ बिचरा, भाइहरू मिस्त्रीहरू आउँछ, कोही काम सिक्न आउँछ। अनि हिजो केही पनि जान्दैन उनीहरूले। अनि मैले काम सिकायो, मोबाइल बेच्न जान्यो, सबै कुरा जान्यो। त्यसपछि मैले 15,000 तलब दिएर राखेको, अब के गर्यो, उतापट्टि 25,000 पायो, दौड्यो के। त्यो काम सिकाएको, यहाँ गरेको उहाँ गरेको भाँडबे जाए। हो यस्तै मान्छे हो तिनीहरू पनि
होइन, अजय श्रेष्ठकोमा आउने पसलमा आएर काम गर्ने मान्छेको गणना हुन्छ कि अजय श्रेष्ठको मूल्याङ्कन हुन्छ त? रवि लामिछाने त्यही ब्रान्ड हो क्या रासपाको।
हो। त्यस कारणले गर्दाखेरि यो कुरामा तपाईँहरू अलिकति पनि हतोत्साहित नहुनुहोस्। एउटा कुरा के भन्नुभयो भने अलिअलि किरा फट्याङ्ग्राहरू अड्केको थियो, त्यो चाहिँ कहिलेकाहीँ चाहिँ बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो क्या, सक्यो। बढार्नु पर्ने थियो, हावाले उडाएर लग्यो। त्यो भित्र राम्रो राम्रो मान्छे आउँछन्, राम्रो राम्रो मान्छे भन्छ। अब आउने मान्छेहरूलाई चाहिँ राम्रोसँग चिन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँहरूकोमा आउनलाई धेरै मान्छेले 5जनाले पनि पार्टी खोल्न लागेको मैले देखेको छु क्या। अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग गएर मार्केटिङ गर्ने क्या। त्यसपछि हेर्नुहोस् है, हामी त अब पार्टी खोल्न लागेको, अब सबै कुरा तयार भइसक्यो। अनि के हो त तपाईँहरूकोमा चाहिँ कता पाउँछ त महामन्त्री शाहमन्त्री होइन, केन्द्रीय सदस्यको कुरा गर्दैन तिनीहरूले, माथिकै कुरा गर्छ फेरि पार्टी नै लडेर जुधाउनु भएपछि। अनि कति रहेछ पार्टीको मान्छे भने त 5जना भरौटे। फेरि त्यो मान्छेहरू छ नि पुरै पानी बनाएको छ राजनीतिक, त्यो त्यसका काम भनेको काम नगर्ने, त्यसले काम गर्दैन फेरि केही पनि।
सुमना श्रेष्ठ अनि सन्तोष परियारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडेर गएको यो विषयमा आफ्ना जिज्ञासा, आफ्ना प्रतिक्रियाहरू राख्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै तपाईहरूले यसरी नै प्रतिक्रिया राख्नुहोला। र मेरो भनाइ अथवा मेरो बुझाइ र मेरो देखाइमा अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो दुःखको बेलामा उहाँहरूले छोडेर जानु एकदम गलत हो। हुनसक्छ केही कुराहरूमा मिलेको थिएन होला अथवा के विषय थियो त्यो त हामीले पक्कै पनि थाहा छैन, के कारणले छोडेर जानुभयो त्यो हामीलाई थाहा छैन, वास्तविकता कुरा के हो भन्ने कुरा। तर हामीले बाहिरबाट देखेको सुनेको न्युजमा आए अनुसारले पक्कै पनि यो दुःखको बेला उहाँहरूले छोडेर जानुपर्ने थिएन। किनभने सन्तोष परियार को हो त? आम जनताले चिनेका थिएनन्। सुमना श्रेष्ठ भनेको को हो त? आम जनताले चिनेका थिएनन्। कसले चिनायो त यहाँहरूलाई? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै चिनाएका हुन्। उनले चुनाव लडाए, उनले नै चुनाव जिताए। यदि रवि लामिछाने हुन्न थियो भने के यिनीहरूले चुनाव जित्न सक्थे? कदापि जित्न सक्ने थिएनन् नि त। रवि लामिछानेको कारणले नै यिनीहरूले चुनाव जिते। तर अहिले भने लास्टमा धोका दिएर जानु भनेको नराम्रो हो। आफ्नो फाइदाको लागि आएका रहेछन् भन्ने कुरा चाहिँ बुझियो। देश र जनताको लागि र देशको लागि केही गर्नुपर्छ भनेर आएका पक्कै पनि होइनन् यिनीहरू। यिनी देश र जनताको लागि गर्नुपर्छ भनेको भए पक्कै पनि एउटा यहीँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रै आफ्नो पार्टीलाई पक्कै पनि यिनीहरूले छोड्ने थिएनन्। किनभने यिनीहरूलाई एउटा पदको लोभले अनि एउटा चाहिने कुनै आफ्नो व्यक्तिगत स्वार्थले गर्दा यिनीहरू गएका हुन्। हुन त भोलि यिनीहरू पक्कै पनि पछुताउँछन् जस्तो लाग्छ मलाई, हैन, यो चाहिँ गलत हो जस्तो लाग्छ। तर हामीहरूले धेरै बोलिरहनु पर्ने जरुरी त छैन, हैन, हामीहरूले बोलेर हुनेवाला पनि केही पनि छैन। तर पनि हाम्रो एउटा प्रतिक्रिया, हाम्रो जिज्ञासाहरू हामीले राखेको मात्र हो। तर पनि हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। आजको भिडियो यही एन्ड गर्छु, नेक्स्ट भिडियो मिल्नेछौँ। Okay, bye.